आज जेठ 11 गते 2082 साल आइतबारको दिन, तदनुसार 25 मे 2025 जेठ कृष्ण पक्ष त्रयोदशी तिथि मध्याह्न 1:48 पछि चतुर्दशी तिथिमा प्रवेश गर्नेछन्। अश्विनी नक्षत्र बिहान 9:25 बजेदेखि भरुणी नक्षत्रमा प्रवेश गर्नेछन् भने चन्द्रमा राशि मेष रहेका छन् र सूर्य वृष राशिमा रहेका छन्। आज मेष राशिको राशिफल यस प्रकार छ। आफन्तले साथ दिनाले उत्साह जाग्नेछ। इच्छा शक्ति बढ्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। समय फुर्सदिलो रहनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मान सम्मान पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। साथ दिनेहरू बढ्नेछन्। नयाँ काममा हात हाल्न सकिनेछ। वृष राशिको निम्ति राशिफल यस प्रकार छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। फाइदाको पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुको साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनुहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिनुपर्ने समय छ। मिथुन राशिको निम्ति राशिफल यस प्रकार छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। नयाँ जिम्मेवारी पाइएला। लामो समयदेखि रोकिएको काम बन्नुको साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। मेहनत गर्दा नयाँ काम फेला पर्नेछ। कृषि पशुपालनमा आदिमा फाइदा हुने समय छ। उठ्नुपर्ने रकम हातलगी हुनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। कर्कट राशिको निम्ति राशिफल यस प्रकार छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। पेसा व्यवसायमा प्रशस्त फाइदा हुनेछ। काममा अभिभावकको सहयोग प्राप्त हुनेछ। केही प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई समेत प्रभावित परेर काम बनाउने चेष्टा गर्नुहोला। सिंह राशिको निम्ति राशिफल यस प्रकार छ। स्वास्थ्य कमजोर रहनाले समयमा काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढिरहनेछन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाट धोका पाइएला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूको कामको लागि महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। कन्या राशिको निम्ति राशिफल यस प्रकार छ। तत्काल लाभ नभए पनि पछिका लागि काम गर्ने समय छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्य र अर्थको हिसाबले पनि दिन कमजोर रहनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। केही दौडधुप गर्नु परे पनि मेहनतको फल भने प्राप्त हुनेछ। तुला राशिको निम्ति राशिफल यस प्रकार छ। दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। काममा आफन्त र साथीभाइबाट सहयोग मिल्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। वृश्चिक राशिको निम्ति राशिफल यस प्रकार छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। अधिकारको लागि केही सङ्घर्ष पनि हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। सचेत रहँदा धन अरूको हातमा जानबाट जोगिनेछ। धनु राशिको निम्ति राशिफल यस प्रकार छ। समयको गतिलाई पछ्याउन नसक्दा अलिक दुःख पाइएला। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला।
अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाए पनि सङ्गत र खानपानमा सावधान रहनुहोला। मकर राशिको निम्ति राशिफल यस प्रकार छ। विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। घर गृहस्थीमा समस्या आउन सक्छ। परिवारजनसँग असमझदारी बढ्नुको साथै काममा बाधा पुग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ, तर अरूको भर पर्दा धोका हुन सक्छ। सचेत रहनुहोला। कुम्भ राशिको निम्ति राशिफल यस प्रकार छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। आम्दानी बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ। मीन राशिको निम्ति राशिफल यस प्रकार छ। आजको योजना पूर्ण कार्यान्वयन नहुन सक्छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। सहयोगी वा हितैषीजनले समेत आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले वाद विवाद उत्पन्न हुने सम्भावना छ। मान सम्मानमा आघात पुग्न सक्छ। सचेत रहनुहोला।